यसमा चाहिँ हामीले शील आर्य अष्टाङ्गिक मार्गभित्र चाहिँ शीलको बारेमा छोटो व्याख्या गरेँ, त्यसै गरेर समाधिको बारेमा चाहिँ व्याख्या गरिसकेर अब तेस्रोमा चाहिँ प्रज्ञाको विषयमा छ। अब हामी आर्य अष्टाङ्गिक मार्गभित्र चाहिँ शील, समाधि, प्रज्ञा भनेर तिनवटा त्रिशिक्षक चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। त्यसमा चाहिँ अब प्रज्ञाको बारेमा बस्नु पर्दाखेरि हामीले सुरुमा शीलको अभ्यास गर्छ, त्यसपछि समाधिको अभ्यास गरेपछि चाहिँ अन्तमा चाहिँ प्रज्ञाको बारेमा चाहिँ अभ्यास गर्नुपर्छ। प्रज्ञा भन्नाले चाहिँ कसरी भनिन्छ भने मुख्य गरेर आफूले जे जस्तो गरे पनि आफ्ना विवेक युज गरेर सही के हो, गलत के हो, आफ्नो विवेक र अरू कसैले भनेको केही देखेको भरमा नभएर आफ्नो विवेक युज गरेर त्यसलाई चाहिँ सही र गलत छुट्याउन सक्नुलाई चाहिँ हामीले प्रज्ञा भन्छ। त्योभित्र चाहिँ अब जस्तो हामीले आर्य अघि चाहिँ त्यो मार्ग आर्य सत्य भनेर चाहिँ यो आर्य अष्टाङ्गिक मार्गभित्र चाहिँ शील, समाधि र प्रज्ञा प्र्याक्टिस गर्नुपर्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर। अब खेम्पुले चाहिँ अब यो कर्मफल हेतु जुन छ नि, यसको अवधारणा बौद्ध दर्शनमा कसरी व्याख्या गरेको छ र सँगसँगै अब यो स्वर्ग र नर्कको अवधारणा पनि पाइन्छ होइन, यसलाई चाहिँ सर्वसाधारणले कुन हिसाबले यसलाई अलिकति प्रश्न दिनुहुन्छ कि?
त्यसमा चाहिँ कर्मको हेतु फल भन्नाले चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ त्यो एकदमै महत्त्वपूर्ण एउटा विषय हो र यो कर्मको हेतु फलको विषयमा हामीले सुन्ने बुझ्ने मात्रै तपाईँलाई हामीले अभ्यास गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण छ। र त्यसमा चाहिँ हामीले साधारणतः यसको व्याख्या गर्दा जे कर्म गर्यो त्यसको फल त्यस्तै पाउँछ भन्ने हुन्छ। जस्तै राम्रो कर्म गऱ्यो भने त्यसको फल राम्रो पाउँछ, अनि नराम्रो कर्म गऱ्यो भने त्यसको फल नराम्रो पाउँछ। उदाहरण लागि तपाईँले पोइजनको बिरुवा रोप्यो भने पोइजन नै उब्रिने, अनि दबाईको बिउ रोप्यो भने दबाई नै उब्रिने। त्यसै गरेर हामी दैनिक जीवनमा जे जस्तो कर्म गर्छ त्यसको फल त्यसै पाउने। राम्रो कर्म गऱ्यो भने राम्रो पाउने हो, नराम्रो कर्म गऱ्यो भने नराम्रो पाउने। त्यसमा चाहिँ हाम्रो गुरु पद्मसम्भवको एउटा भनाइ के छ भने ङम काचे तदा लुले त्यो चिमे काटे तदा लेला त्यो भनेर शब्द छ। त्यसको अर्थ के हो भने पहिले पहिले तपाईँले के कस्तो कर्म गर्यो त्यो अहिले तपाईँको शरीर अथवा तपाईँको गराइ हुने हो र भविष्यमा तपाईँ कस्तो हुने हो, के हुने हो, अहिले तपाईँको कार्य के गर्दैछ, कर्म के गर्दैछ, तपाईँ के कस्तो गर्दैछ त्यसमा भर पर्छ। भविष्यमा तपाईँ कस्तो मान्छे हुने हो, सही हुने हो कि गलत हुने हो, र एकदमै शिक्षित हुने हो कि अशिक्षित हुने हो, तपाईँ एकदम ज्ञानी हुने हो कि धर्मार्थी हुने हो के हो, त्यो अहिलेको तपाईँको कर्ममा भर पर्छ। त्यसको फल चाहिँ पछि पाउने हो। त्यो मात्र नभएर यसमा अलिकति गहिराइमा झर्दाखेरि चाहिँ यो कर्म भने चाहिँ एकदम हाम्रो मनसँगै सम्बन्धित छ। फेरि यो काम मात्रै गर्नेले हुँदैन, कर्म मात्रै राम्रो गरेर पनि हुँदैन, यो चाहिँ भित्र मनसँग सम्बन्धित छ।
आत्मादेखि नै
आत्मा, हामीले चाहिँ मनसाय भन्छ, हामी यो तिब्बतीमा चाहिँ कुलुङ भन्छ, कुलुङ। हामीले जस्तो सुकै पाठ पूजा गर्दा होस्, काम गर्दा होस्, जे जस्तो कार्य सुरु गर्दा पनि मनसाय भन्छ हामीले, हामी इङ्ग्लिसमा चाहिँ मोटिभेसन भन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो कर्म चाहिँ फेरि काममा मात्रै सम्बन्ध नभए भित्र मनदेखि सम्बन्ध हुन्छ। तपाईँको भित्र मनसाय एकदम राम्रो, जस्तो कर्म गरे पनि जस्तो काम गरे पनि तपाईँको मनसाय राम्रो छ भने त्यो राम्रो हुन्छ। नत्र तपाईँको मनसाय राम्रो छैन, फेरि काम मात्रै राम्रो गरे पनि त्यसको फल त्यो त्यति राम्रो हुँदैन। त्यसै गरेर यो चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ तपाईँले पाठ पूजा गर्दा हो, जस्तो सुकै काम सुरु गर्दा पनि सुरुमा चाहिँ कुलुङ्चु भन्ने हुन्छ, मनसायलाई चाहिँ राम्रो र शुद्ध बनाएर गर्ने तरिका छ। त्यो भित्र काममा मात्र सम्बन्ध नभएर भित्र मनदेखि के सोचेर चाहिँ गर्दैछ त। यो चाहिँ यस्तो थाहा हुन्छ कि तपाईँको काम राम्रो हुने हो नराम्रो हुने हो तपाईँले सुरु गर्ने बेलामै तपाईँले थाहा हुन्छ। बुझ्ने हो भने कर्मको हेतु फलको विषयमा राम्रो गऱ्यो भने बुझ्यो भने चाहिँ तपाईँले के काम सुरु गर्दैछ त्यो भविष्यमा राम्रो हुने हो नहुने हो, नहुने हो, त्यो केही न केही भाग चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कर्मको बारेमा बुझ्नु। किनभने तपाईँले कुन मनसायले चाहिँ यो काम सुरु गर्दैछ, तपाईँले सम्पूर्ण परिवारको लागि फाइदाको लागि गर्दैछ कि तपाईँको आफन्तको लागि फाइदा गर्दैछ कि तपाईँ आफ्नै लागि फाइदा गर्दैछ कि वा तपाईँ कुनै मान्छेले हानि गर्नुको लागि गर्दैछ, तपाईँले सुरु गर्दा नै त्यसको केही न केही फल चाहिँ तपाईँले याद पाइरहेको छ, त्यो नियतमा भर पर्छ।
त्यो नियत होइन। हजुर, या।
त्यसले गर्दाखेरि यो कर्म चाहिँ काममा मात्रै भर नपरेर भित्र मनसँग सम्बन्धित छ।
यस।
काम अन्त मन, विशेष गरेर यो मनमा सम्बन्ध हुन्छ।
या।
अनि त्यो माथि पनि बौद्ध धर्ममा चाहिँ जस्तो सुकै काम गर्दा पनि, उदाहरण राख्यो भने तपाईँ एउटा पाठ पूजामा लाग्यो, तर तपाईँले बाहिरी रूपमा पाठ पूजा एकदम राम्रो गरे पनि तपाईँको भित्रको मनसाय अथवा तपाईँको मोटिभेसन चाहिँ मति शुद्ध छैन भने त्यो काम पनि शुद्ध हुँदैन, बाहिर जति राम्रो गरे पनि।
या। या। शुद्ध हुन्छ। या।
त्यसले गर्दा हाम्रो बौद्ध धर्ममा चाहिँ जे जस्तो काम गरे पनि सुरुमा चाहिँ मति शोधन हुनु, मनलाई चाहिँ शुद्ध बनाउने र मनसाय चाहिँ राम्रो लिनु, त्यहाँदेखि चाहिँ तपाईँले त्यो काम सुरु गर्यो भने त्यसको फल चाहिँ राम्रो पाउनुहुन्छ। उदाहरण राख्यो भने त्यो पूजापाठमा मात्र नभएर तपाईँ एउटा बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेस चाहिँ तपाईँले कमाउने मात्रै नभएर सम्पूर्ण मान्छेहरूको लागि सहयोगको लागि गरेको, त्यसले तपाईँले केही न केही फल राम्रो दिन्छ।
या।
त्यसले गर्दा यो कर्ममा चाहिँ धेरैले चाहिँ काममा मात्रै हेर्छ, तर काममा मात्रै नभएर मुख्य गरेर मनदेखि सम्बन्ध छ।
सर्भिस दिन पाइन्छ। Yes sir.
तपाईँलाई हरेक कुरा जे गर्दा पनि, उदाहरण हामी तपाईँ बिहान उठेर काम सुरु गर्दाखेरि चाहिँ तपाईँको मन सफा र राम्रो तरिकाले गऱ्यो भने तपाईँको दिनभरिको दिन राम्रो हुन्छ।
Yes sir.
र तपाईँ अलिकति रिस राग केही नराम्रो सोचले गऱ्यो भने तपाईँ केही न केही त्यहाँ बाधा विघ्न हुन्छ तपाईँको दिन। त्यसले गर्दा यो कर्मको हेतुमा काम सँगसँगै सुरुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ मनसँग सम्बन्धित काम जे गर्दा पनि राम्रो तरिकाले गर्यो भने त्यसको फल राम्रो पाउने हो। र यो चाहिँ यो कर्मको हेतु फल भन्ने चाहिँ यो धर्म, बुद्ध धर्मको मूल शिक्षा हो, तर पनि यो सबैमा लागू हुन्छ। यो धर्म बुझ्ने धर्मको लागि मात्रै नभएर तपाईँको दैनिक कामहरू गर्दा पनि, तपाईँको जेसुकै काम गर्दा नै यो कर्मको कन्सेप्ट चाहिँ धेरैले प्रयोग गर्छ होइन। यो कर्म भन्ने चाहिँ खास संस्कृत भाषा हो, तर यसलाई अहिले इङ्ग्लिसमा होस् विभिन्न देशमा पनि यो प्रयोग गर्छ।
हजुर।
तपाईँले कर्म भन्नाले एउटा त एक्सन जस्तो होइन, अन्त फल भने रिजल्ट।
एक्सन। रिजल्ट।
तपाईँको राम्रो एक्सन गयो भने त्यसको पनि राम्रो हुन्छ। त्यसमा चाहिँ कर्म सँगसँगै हामीले सुरुमा अब मनसाय राम्रो हुन्छ। त्यो मनसायमा चाहिँ हामीले बोधिचित्त उत्पाद भन्ने हुन्छ। बोधिचित्त उत्पाद भन्नेहरू चाहिँ के हुन्छ, त्यसमा चाहिँ बोधिचित्त उत्पादमा पनि हामीले दुई प्रकारको हुन्छ। एउटा चाहिँ हामीले अब सम्पूर्ण प्राणीहरू राम्रो होस् भन्ने एउटा सोच लिनु सुरुमा, सम्पूर्ण प्राणीहरूले मैले जे जसो गर्छ त्यसको फलले चाहिँ सम्पूर्ण प्राणीहरूले चाहिँ राम्रो होस्, सम्पूर्ण प्राणीहरू चाहिँ बुद्धत्व प्राप्त गरोस्, सम्पूर्ण प्राणीहरू चाहिँ सफल होस् भन्ने एउटा मानसिकता हुन्छ। एउटा चाहिँ तपाईँले प्रत्यक्ष रूपमा गएर साथी गरेर त्यसमा चाहिँ अब सम्पूर्णलाई राम्रो होस् भनेर चाहिँ त्यसमा चाहिँ बोधिचित्त भनौँ, बोधिचित्त उत्पादसँग पनि त्यो सम्बन्ध हामीले छाउसुसेम भन्छ र बोधिदान पनि भन्छ, त्योसँग पनि सम्बन्धित छ। अनि त्यसले गर्दा हामीले यो हामीहरूले सानोतिनो कुरा गर्दा पनि अब अलिकति कुनै मान्छेहरू रिस उठेर कुरा गर्दा पनि अब कुनैले तपाईँले नराम्रो गरेको छैन, मान्छेले के भन्छ भने हेर्न, हेरेर बस्न, यो कर्मको फल तपाईँले प्राप्त गर्छ है।
हजुर। हजुर। हजुर।
त्यसको अर्थ के हो भने तपाईँले नराम्रो गरे त्यसको फल चाहिँ तपाईँले त्यही नराम्रो पाउँछ है भन्नु खोजेको।
बोक्छ।
त्यसले गर्दा यो हरेक कुरामा चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ यो कर्मको हेतु फलको। यसको विषयमा अब एकदमै डिटेलमा जाँदाखेरि त धेरै छ, तर यो छोटकारीमा भन्दा चाहिँ तपाईँको हरेक चिजलाई चाहिँ राम्रो मनसायले राम्रो मोटिभेसन लिएर जे सुरु गर्दा पनि मन सफा र आफैले आफैले सोच्ने, मैले यो काम सुरु गर्दा मैले के चाहिँ सोचिरहेको छु। तपाईँको मन शुद्ध भएर राम्रो मनले सुरु गर्यो भने त्यो तपाईँले राम्रो होस् नहोस् कन्टिन्यू दियो भने त्यो एक दिन न एक दिन त्यसको फल प्राप्त हुन्छ।
यस। हजुर। अब यो अनि स्वर्ग र नर्कको चाहिँ अवधारणा चाहिँ हाम्रो बौद्ध धर्ममा कसरी चाहिँ तपाईँको चाहिँ वर्णन गर्नु पाइन्छ र सर्वसाधारणले अब पूजापाठ गरेर स्वर्ग जाने हो कि कर्म काण्ड राम्रो गरेर पूजा मतलब स्वर्ग? अब यहाँ नर्क भनेको त नराम्रो काम गर्ने मान्छे नै जान्छ भन्ने सोच हो, होइन? अब हामी जस्तो सर्वसाधारणले त अब स्वर्ग पनि देखाएको छैन, नर्क पनि देखाएको छैन। त्यो यो त खालि कन्सेप्चुअल आइडिया मात्रै भयो। तर बौद्ध धर्मले यस बुद्धको बौद्ध दर्शन अनुसार यसलाई कसरी व्याख्या गरेको पाइन्छ तपाईँको बुझाइमा?
हजुर, यसमा चाहिँ खास हामीले चाहिँ स्वर्ग र नर्क भन्ने चाहिँ धेरै जस्तो अब बौद्ध धर्मभित्र चाहिँ धेरै व्याख्या गरेको हुँदैन। यो चाहिँ बढी जस्तो चाहिँ अब मैले यसो हेर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ हिन्दू धर्मतिर चाहिँ स्वर्गको नर्कको चाहिँ धेरै व्याख्या गरेको हुन्छ। जस्तो मान्छे मृत्यु भयो भने स्वर्गवास भएछ र
यो बिचमा मैले एउटा कुरा राखेँ तपाईँलाई। जस्तो कि अब हामीले कुनै पहिलो त अब प्रायः जसो यो अवधारणा चाहिँ पूजापाठमै सीमित छ, होइन? जस्तो कुनै व्यक्तिको आफ्नो मृत्यु भयो भने, जस्तो अब मृत्यु वरण गरेदेखि लिएर 45 दिनसम्म वर्षेनी अथवा चाहिँ अब सक्नेले रेगुलर जस्तै पूजा गरिरहन्छ, ताकि मतलब मृतक आत्माले चिर शान्ति पाओस् र स्वर्गमा बास होस् भन्ने कन्सेप्चुअल चाहिँ राखेर सकेसम्म 45 दिनभित्रै पूजा गर्न सक्नुपर्छ भन्ने जुन अवधारणाहरू त बुद्धिस्टभित्रमै छ नि।
सम्पूर्ण प्राणीहरूको पापहरू हातले धोएर पनि, हातले हटाएर पनि हटाउन सक्दैन, अथवा पानीले धोएर पनि धुनु सक्दैन, अथवा बुद्ध भगवान् स्वयंको ज्ञान चाहिँ ट्रान्सफर तपाईँले दिएर पनि त्यो दिनु सक्दैन। अब बुद्धले के मात्रै सक्छ भने त्यो एउटा बाटो बुद्धको एउटा शिक्षा देखाइरहेको छ, त्यो अभ्यास गरेर गर्नु सक्यो भने तपाईँमै भर पर्छ त्यो, होइन? तपाईँ स्वर्ग, तपाईँको सुख पाउनु नपाउनु, स्वर्ग जानु नजानु सबै तपाईँमा भर पर्छ। त्यो कुनै बुद्ध होस्, गुरु होस्, त्यो कसैले गरिदिँदैन। मैले एउटा उदाहरण लागि भने गुरु पद्मसम्भवको पालामा एउटा मान्छे मृत्यु भएछ, त्यो हाम्रो अहिले कुनसङला मिसन छ।
के नेपाली पनि छ।
त्यसमा चाहिँ गुरु पद्मसम्भवको पालामा एउटा मान्छे मृत्यु भएछ। अब मान्छे मृत्यु भएपछि चाहिँ त्यो मृत्यु भएको मान्छेलाई चाहिँ स्वर्गमा पुऱ्याइदिए भनेर चाहिँ त्यो आफन्तहरू कसैले भनेछ, त्यो चाहिँ मृत्यु भएछ, मेरो मान्छे यस्तो यस्तो मृत्यु भयो, उहाँलाई चाहिँ स्वर्ग पुऱ्याइदियो भनेछ। अनि त्यसपछि चाहिँ गुरुजीले के भन्छ, तिम्रो मृत्यु भएको मान्छे चाहिँ एउटा बाउला कुकुरमा जन्म लिएछ। त्यो रेल किताबमा पनि छ, बाउला कुकुरलाई जन्म लिएछ। अन्त त्यो भनेपछि त्यो आफन्तहरूले चाहिँ मेरो त्यो बाउला कुकुरबाट छुट्याएर स्वर्ग पुऱ्याइदिए भन्छ। अनि त्यति बेला गुरुमुचीले के भन्छ भने मैले त्यो आफ्नो उसको कर्मले त्यहाँ जन्मेको हो, मैले केही गर्नु सक्दैन, उसको कर्मको हेतुले पनि गुरुमुचीले के गरेन। त्यसै गरेर बुद्ध बाबासँग बुद्ध भगवान्लाई 21 वर्षसम्म बुद्ध भगवान् स्वयंको सहयोगी छर्का कि उहाँको नाम त्यो 21 वर्षसम्म सहयोगी गरेर पछि उहाँ चाहिँ एउटा गार्डनमा एउटा किरामा नगर जस्तोमा जन्मेछ। अनि त्यति बेला पनि अरू त्यहाँको उहाँको साथीहरूले चाहिँ बुद्ध भगवान्ले भन्यो यो चाहिँ स्वर्ग पुग्यो। त्यति बेला पनि बुद्ध भगवान्ले स्वयं त्यो उसको कर्मले भएको हो, त्यो मजाले खुलाइ गरेको छ। त्यसै गरी एउटा कहानी चाहिँ के छ भने चाहिँ बुद्धकालमा चाहिँ एउटा मान्छे बाउ छोरा थिएछ, बुबाको चाहिँ मृत्यु भयो। बुबाको मृत्यु भएपछि छोरा चाहिँ आएर बुबालाई चाहिँ आफ्नो बुद्ध भगवान्लाई चाहिँ अनुरोध गर्नु, मेरो बुबा मृत्यु भयो, मेरो बुबालाई चाहिँ स्वर्गमा पुर्याइदिनुहोस्। अनि बुद्ध बाबाले मैले स्वर्ग पुर्याउन सक्दैन, उहाँको कर्म हो, जस्तो गऱ्यो त्यस्तो पाउनु हो, मैले के गर्नु सक्दैन भनेर उहाँले बारम्बार रिक्वेस्ट गरेपछि अनि बुद्ध बाबाले चाहिँ के गरेछ भने चाहिँ उसलाई एउटा मठको भाँडा ल्याउनु भनेछ, माटोले बनाएको एउटा भाँडा ल्याउनु बनायो। त्यो भाँडाभित्र चाहिँ एउटा घिउ हालेछ अलिकति, अनि डुङ्गा हालेछ। त्यो घिउ र डुङ्गा हालेपछि चाहिँ अन्त ठुलो पोखरी ठाउँमा लगेर चाहिँ अब त्यो पोखरीमा राखेर चाहिँ फुटाउ भनेको छ। ल अब तिमीले तिम्रो बाउ स्वर्ग नर्क पठाउने हो भने चाहिँ अब फुटाउ है यो चाहिँ। अब फुटाउ भन्दाखेरि चाहिँ छोरा अब खुसी, बाउ बुद्धले स्वर्ग पठाउँछ भनेर। अनि फुटाउनु लाग्दाखेरि चाहिँ फुटेपछि चाहिँ घिउ चाहिँ माथि आयो, डुङ्गा चाहिँ तल गयो। अब बुद्ध भगवान्ले के भन्यो भने चाहिँ उसलाई अब तिमी पूजा गर, डुङ्गा चाहिँ पूजा गरेर डुङ्गा चाहिँ माथि निकाल, घिउ चाहिँ तल पठाऊ।
अनि बुद्ध बाबा त्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेछ, मैले यो असम्भव हो, मैले कहाँ गर्नु सक्छु? हो, मैले पनि तिम्रो भाउ त्यस्तै गर्छु, त्यो आफ्ना कर्मले कहाँ जान्छ त्यही हो भनेर चाहिँ त्यसो जवाब
Yeah. Based on the weight of the sin, होइन?
त्यसको अर्थ चाहिँ के हो भने चाहिँ हाम्रो बुद्ध धर्म दर्शनहरूमा चाहिँ अलिकति पछि पछि बिस्तारै बिस्तारै अलिकति त्यो धेरै मिसकन्सेप्टहरू, मिसअन्डरस्ट्यान्डिङहरू धेरै, गुरुले सबै गरिदिन्छ, गुरुले माथि पुऱ्याइदिन्छ, गुरुले रोग दुःखबाट मुक्त गरिदिन्छ, मन्त्र पाठ पूजा गरेर मुक्त, यस्तो धेरै विभिन्न कुराहरू।
Yeah,
तर बुद्धकालमा यो थिएन। तपाईँले एउटा म भन्छु, यो बुद्धकालमा यो जस्तो बुद्धको धर्म सङ्कलन बुद्धपछि केही वर्षपछि यस्तो मान्छेहरू धेरै निक्ल्यो, मन्त्र जाप गरेर तिम्रो रोग निको पारिदिन्छु भन्ने, जस्तो धामी झाँक्री गरेर तिम्रो रोग धेरै निक्ल्यो। त्यसपछि चाहिँ त्यति बेला चाहिँ बुद्धको चेलाहरूले चाहिँ एउटा मिटिङ गरेर अबदेखि यो रोक्नुपर्छ, यो बुद्धको कन्सेप्ट होइन रोक्नुपर्छ भने एउटा नियम पनि बनाएको थियो त्यति बेला नै।
हजुर हजुर।
अब त्यसो कारणले गर्दाखेरि चाहिँ कुनैले कसैले त्यो न मुक्ति गर्नु सक्छ न के गर्नु सक्छ, त्यो आफ्ना कर्म हो।
मध्य मार्ग भन्छ नि, फलो गरेर आफ्नो जीवनलाई स्वर्ग र नर्क पुऱ्याउने त यही जुनीमा हो नि त, होइन?
हजुर हजुर
बुझाइमा पनि होइन। एनिवे, अब तपाईँलाई मैले अर्को प्रश्न चाहिँ यो अनित्य सम्बन्धमा, इम्पर्मानेन्स भन्छ नि, नथिङ is permanent, इम्पर्मानेन्सको सम्बन्धमा चाहिँ अनित्यको सम्बन्धमा चाहिँ अब बौद्ध दर्शनले सर्वसाधारणहरूले कसरी बुझ्ने, होइन?
हजुर
यो अनित्य भनेको के हो र यसले खास के महत्त्व राख्छ बौद्ध धर्ममा, त्यो चाहिँ त्यो तपाईँको बुझाइमा सर्व गरिदिनु कसरी सक्छ?
हजुर। यसमा चाहिँ अनित्य भन्नाले अब अनित्य पनि अब बौद्ध बुद्धको शिक्षकभित्र यो पनि एकदम महत्त्वपूर्ण एउटा पाठ हो। यसलाई हामीले खास दैनिक जीवनमा अभ्यास गर्नुपर्ने। हामीले मूल त मुख्य त बुद्धको त त्यो ध्यान यिनीहरू भन्नुभन्दा यो अनित्यहरूमा चाहिँ बढी ध्यान गर्नुपर्ने हुन्छ। अनित्य भन्नाले हामीले बुद्धको चाहिँ अत्यन्तै महत्त्वपूर्ण शिक्षा, तपाईँले अघि चार आर्य सत्यभित्र सुरुमै दिँदा पनि सुरुमा प्रवचनमा पनि अनित्यको बारेमा दिएको छ, अनि बिच बिचमा पनि अनित्यको बारेमा प्रवचन दिएको छ, र बुद्ध परिनिर्वाण हुने बेलामा पनि अनित्यको बारेमा। त्यसैले गर्दा यो अनित्य चाहिँ अत्यन्तै महत्त्वपूर्ण, सबै परिवर्तनशील छ। यो अनित्य भनेर उदाहरण राख्यो भने चाहिँ अब त्यसलाई चाहिँ त्यसको चाहिँ क्षणिक परिवर्तन हुन्छ। जस्तो हामी आफैमा उदाहरण राख्यो भने हामी जन्मेदेखि सेकेन्ड बाई सेकेन्ड हामी हाम्रो मृत्यु नजिक नजिक हुँदै जान्छ।
पर सेकेन्ड, या।
त्यसै गरेर पहिले हामी योभन्दा 10-15 वर्ष कस्तो थियो, अहिले कस्तो थियो, हाम्रो फेसदेखि लिएर सबैदेखि लिएर सबै परिवर्तनशील। त्यसै गरेर संसारमा जति पनि तपाईँले दुःख हुन्छ तिनीहरू पनि परिवर्तन हुन्छ, सुख हुन्छ त्यो पनि परिवर्तन हुन्छ, सांसारिक कर्म अनुसार। जस्तो आज कुनैले के भन्छ भने आज तपाईँ धेरै दुःख भयो भने चिन्ता नगर्नु, त्यो भोलि फेरि ठिक हुन्छ भनेको भन्छ। त्यहाँ परिवर्तन छ है, त्यहाँ परिवर्तन छ, किनभने त्यो दुःख सधैँ रहिरहेको हुँदैन, केही क्षणपछि केही घन्टापछि केही मुक्त हुन्छ।
दुःखबाट मुक्ति हुने मार्ग पनि छ नि। या।
अथवा तपाईँ अहिले एकदमै स्ट्रङ छ, तपाईँ बलवान छ भने त्यो सधैँ रहँदैन है, तपाईँ फेरि हुन्छ। अनि त्यसपछि मान्छे अब मृत्यु सँगसँगै त्यसमा मृत्यु हुन्छ, त्यसमा जन्मपछि मृत्यु हुन्छ, त्यसो गर्दा त्यो सबै परिवर्तनशील हुन्छ। त्यसको पनि कुनै पनि टुङ्गो हुँदैन। फेरि म यति बेला मर्छु, यति बेला यो गर्छु भन्ने पनि हुँदैन। सबै त्यो मान्छे मात्रै नभएर एउटा रुखमा राख्यो भने त्यसको वर्षमा 2-3 चोटि परिवर्तन हुन्छ होइन।
मौसमै हेर्नु।
रुखमा मौसममै राख्यो भने, रुखमै राख्यो भने त्यसले गर्दाखेरि चाहिँ त्यो अनित्यको बोध, अनित्यको अभ्यास गर्दाखेरि चाहिँ हामी एउटा अनित्य हो। हामी सधैँ एउटा धन सम्पत्ति कमाउने होस्, एउटा घर गाडी छ मकान यसो सम्पत्ति आर्जन गर्नुको लागि मात्रै त्यसमा मात्रै ध्यान दिनु हुँदैन। एउटा किताबभित्र के छ भने हामी यसरी काम गर्छौँ कि हामी 300-400 वर्ष, 3-4 हजार वर्ष नै बस्ने जस्तो गरेर हामी काम गरिरहेका हुन्छौँ।
बच्चे बाँच्ने। या।
तर वास्तवमा भन्यो भने हामी 20 वर्ष जति चाहिँ हामी पढ्ने त्यो अलिकति माथि ठुलो हुनेमै लाग्छ। त्यसपछि त्यो बिचमा 10, 15, 10, 30 वर्ष हामीले हुने त्यो पनि हामी कमाउने जमाइ गर्ने के हुने त्यसमै लाग्छ। अनि त्यसपछि हामी बुढो हुन्छ। अनि त्यसपछि न हामीले खानु सक्छ न लाउनु सक्छ, त्यो सबै यो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो परिवर्तन त्यो अनित्यको बोध गर्दाखेरि चाहिँ हामी सधैँ त्यतिकै बस्नु हुँदैन। हामीले केही धर्माभ्यास गर्नेदेखि लिएर हामीले यस्तोतिर धेरै टाइम लगाउनु हुँदैन भने त्यो कन्सेप्ट चाहिँ हाम्रो दिमागमा हुन्छ। त्यसले गर्दाखेरि बौद्ध धर्ममा चाहिँ यो अनित्य भनेर चाहिँ हामीले विशेष गरी यो हिनायाना अब तिर चाहिँ यो यसको चाहिँ के हुन्छ, तपाईँको मान्छेको शरीर नै अगाडि राखेर त्यसको ध्यान गर्ने पनि हुन्छ। जस्तो उदाहरण राख्यो भने अहिले हामीले गोम्पातिर पूजा गर्दाखेरि चाहिँ कङ्लिङ बजाउँछ नि, त्यो कङ्लिङ चाहिँ मान्छेको हड्डी हो।
यस। यहाँ हड्डी।
अनि त्यो जस्तो अब माथि दुची राख्ने हुन्छ, त्यो चाहिँ मान्छेको कपाली हो।
कपाल।
त्यो राख्ने कारणहरू चाहिँ के हुन्छ भने अनित्यको बोध गर्नुको लागि हो। तर हामीले त्यो बजाउनु मात्र सोच्छ, तर त्यो राख्नुको कारण के हो भने अनित्यको बोध, त्यो देख्ने बित्तिकै म पनि त यही हो है, त्यो अनित्यको बोध गर्नुको लागि तिनीहरू चाहिँ प्रयोगमा ल्याए,
त्यो मृत्यु चाहिँ फिल गर्नु पऱ्यो होइन,
मृत्यु फिल गर्नु पर्यो। अन्त मृत्यु भन्ने चाहिँ हामीले फेरि मृत्यु भन्ने चाहिँ उस्तो हो, हामीले सबै साथ जाने चाहिँ अन्तिममा एक दिन हुन्छ। तर हामीले त भन्ने हो भने मृत्यु त छिन छिनमा गएको छ होइन।
पर डे छिनमा गएर
जस्तो अब उदाहरण लागि भने हामीले एउटा उदाहरण हुन्छ, एउटा भैँसी जस्तोहरू अब गाई गोरु जस्तो एउटा मार्ने ठाउँमा लग्यो भने त्यो हरेक पहिलो त्यसको त्यो मृत्यु नजिक नै छ।
मृत्यु नजिक
त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। अनि त्यस्तै गरेर उदाहरण आउँछ, घामले उदाहरण राखेको छ, सुरुमा झुल्किन्छ, त्यहाँदेखि चाहिँ अस्ताउँछ।
अस्ताउँछ।
त्यसै गरी हाम्रो जीवन पनि सबैको त्यस्तो हो। तपाईँ अब वृद्धहरू हेर्नुहोस्, कुनै बेला कुनै चाहिँ अब सानो उमेरमै मृत्यु हुन्छ, कुनै बेला बिच अलिकति उमेर ठुलो भएपछि हुन्छ, कुनै वृद्ध भएपछि हुन्छ, त्यसमा कसैको यो छैन। त्यसैले गर्दा यो बिचमा हुँदाखेरि चाहिँ हामीले धेरै त्यसमा अब काम कमाउनु, अब लोभ लालच रिस राग द्वेषमा धेरै ध्यान दिनु हुँदैन, आफ्ना लागि पनि केही सोच्नु पर्ने। उदाहरण लागि मान्छे अब संसारमा जति पनि मान्छे छ त्यो चाहिँ हामी प्रायः जस्तो चाहिँ हामी जिन्दगी कहिल्यै नमर्ने जस्तो गरेर दौडिन्छ, तर आफ्ना लागि कहिल्यै समय दिँदैन। जस्तो भन्यो भने मानिसले हामी आफ्नै लागि पनि एक दिनमा कम्तीमा आधी घन्टा अथवा 20 मिनट अब 2 घन्टा आफ्ना लागि टाइम दिनुपर्ने हुन्छ। आफ्ना लागि टाइम दिएर आफ्नो लागि रमाइलो गर्ने हुन्छ कि त्यो धर्म अभ्यास गर्नु नै पर्ने हुन्छ। तपाईँ राम्रो खाएर इन्जोय गरेर हुन्छ कि अथवा गीत सुनेर इन्जोय, त्यो पनि एउटा मेडिटेसन।
मेडिटेसन।
त्यसले गर्दाखेरि चाहिँ हरेक दिन तपाईँले आफ्नै लागि समय दिन
समय व्यायाम गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि होइन।
व्यायाम गरेर हुन्छ। हजुर,
अब मेन चाहिँ अन्तरात्माको बोध गर्न सक्नु पऱ्यो होइन।
बोध गर्नु सक्नु पऱ्यो। अन्त कुनै नि फेरि धर्म गर्नेहरू चाहिँ अर्कै सोच्छ, फेरि यो कुनै बुद्ध भगवान्ले गरिदिएको, कुनै गुरुको लागि गर्छ। त्यो धर्म अभ्यास गर्नु नगर्नु आफैमै भर पर्छ।
यहाँ यहाँ
तपाईँले सुख शान्ति चाहन्छ भने त्यो गर्ने हो। अनि त्यो सुख शान्ति चाहनु भने त्यो नगर्दा पनि हुन्छ। तर मान्छेले चाहिँ दुःख छैन भने त्यो गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
त्यो दुःख हटाउनुको लागि, सुख प्राप्त गर्नुको लागि त्यही छैन भने, दुःखै छैन भने गर्नुपर्ने पनि छैन।